मैले बाहिर त त्यस्तै 8-9 महिना गरियो। 12 दिन जति चाहिँ मैले भाँडा धोयो। त्यस पश्चात मैले नसक्ला जस्तो फिल भयो। त्यसपछि बगरमहल सृजनशील सेकेन्डरी बोर्डिङ स्कुलमा 9 महिना कुक गर्यो। त्यस पश्चात चाहिँ अब आफ्नै एउटा सानो होटल खोलेको हो। लगानी 1,60,000 समथिङ लाग्यो। आफ्नै जब गरेको पैसा हो।
हजुर।
अब मैले आफ्नै पैसाले अब जोस बचाउँदा बचाउँदा 1,40,000 समथिङको सामानहरू थियो। 3 महिना समथिङ त्यति पसल चलेन। अनि आफ्नै पर्सनल पैसा नै युज गरेरै भाडा दियो। मैले पहिला काम गर्ने ठाउँमा चाहिँ अब धेरै थियो र कुक बोल्दा पनि सिधै ए अलि कस्तो टाइपले बोल्ने, तर मैले चाहिँ बोलेन। मसँगै काम गरेको 13 जना कुक भयो अहिले। मैले उनीहरूलाई चाहिँ अब तँ पनि भनेर बोलाएन। अब शाखा त मेरो अहिले पनि छ। अब यहाँ सङ्गमचोकको थियो, सङ्गमचोकको चाहिँ अब बेचिदियो, अहिले असनमा छ। अब मेरो चाहिँ अलि 25% चाहिँ सेयर छ। 1-2 वर्षपछि अलिक ठुलै खोल्छु सर। रोजगार त अब दिइहाल्छन्, पक्कै नै दिनै पर्ने छ। 5-6 जनालाई त दिनै पर्नेसम्म सोचेको चाहिँ त्यति छ। पढाइ त ठिकै थियो। सानोदेखि त मम्मी ड्याडीले चाहिँ अब ब्याचलरसम्म पढाउने भन्ने सोच थियो। अब इङ्ग्लिसमा ए र बी भन्दा केही आउँदैन थियो। अहिले चाहिँ फेरि पढ्दा पढ्दा चाहिँ इङ्ग्लिस चाहिँ खरो आउँछ।
खरो आउँछ।
होइन, मेरो अब अहिले जस्तो सानै उमेरमा गर्लफ्रेन्ड बनाउने बेला पनि भएन। गर्लफ्रेन्ड बनायो भने त केटीहरू त लाइनै छ।
राम्रो छ, मिठो बनाउँछ भाइहरूले, बोली वचनहरू नि राम्रो छ भाइहरूको।
6-7 जना आइरहेको हुन्छौँ। अब कलेज भर्खर स्टार्ट भएपछि थोरै नै छौँ, नभए त 7-8 जना 6-7 जना आइरहेको हुन्छौँ हामी।
बडो खुसी लाग्छ, भित्रदेखि हृदय खुसी लाग्छ मलाई।
बाबु स्वागत छ तिमीलाई।
धन्यवाद।
नाम के रे?
राजु घिसिङ।
राजु घिसिङ। बाबुको चाहिँ प्रबल घिसिङ।
प्रबल घिसिङ।
भाइले यो काम सिकेको कति वर्ष भयो?
मैले बाहिर त त्यस्तै 8-9 महिना गरियो। त्यसपछि 8-9 महिनापछि 3-4 महिना कुक भयो। त्यसपछि परराष्ट्र मन्त्रालयमा कुकै गर्यो।
ए, परराष्ट्र मन्त्रालयमा?
हजुर।
हजुर।
त्यसपछि बगरमहल सृजनशील सेकेन्डरी बोर्डिङ स्कुलमा 9 महिना कुक गर्यो।
ए।
त्यस पश्चात चाहिँ अब आफ्नै एउटा सानो होटल खोलेको हो।
ए, अनि क्यान्टिनतिर गरियो होइन? त्यता पनि गरियो।
हजुर।
जस्तो परराष्ट्र मन्त्रालय भनेको त सरकारी निकाय भयो, कसरी पुग्यो त्यहाँ?
त्यहाँ अब सरकारीको क्यान्टिन चाहिँ सरकारी क्यान्टिन रहेछ। अनि मैले अब पहिलादेखि नै एउटा दाइ चिनेको थियौँ, त्यही भएर त्यो दाइले लगेको काम गर्नु।
ए, सुरुवातमा चाहिँ वेटरको रूपमा छिरियो कि कसरी छिरियो?
वेटरको रूपमा भन्दा नि पहिला फर्स्टमा अब गाउँबाट म चाहिँ भागेरै आएको हो।
हजुर।
गाउँबाट भागेर आउँदा अब सामाकोसीको दाइ थियो एउटा, सामाकोसी स्टार फुटसल भएको दाइ थियो।
हजुर।
दाइले मलाई जबमा हालिदिनु भयो, ललितपुर क्यासन भ्याली कलेजमा हालिदियो। 12 दिन जति चाहिँ मैले भाँडा धोयो। त्यस पश्चात मैले नसक्ला जस्तो फिल भयो फिल्डमा।
हजुर।
दाइ म अब भाँडा धुन सकिनँ भनेपछि होइन ठिक छ भाइ, म तिमीलाई वेटरमा हालिदिन्छु भनेर, हुन्छ दाइ म वेटरमा गर्छु भन्यो। वेटरमा गरिसकेपछि 2 महिना वेटर गऱ्यो।
हजुर।
त्यसपछि अब आफूले नि काम सिकेपछि त अब हेल्पर गरियो। हेल्पर गरिसकेपछि अब 8-9 हजार स्यालेरी नपुग्ने भयो। त्यसपछि परराष्ट्र मन्त्रालय गयो, 12,000 दियो। 12,000 राम्रो काम गरियो। 12,000बाट 12,000 दियो। त्यहाँ पनि 6-7 महिना समथिङै काम गरेको। त्यहाँपछि चाहिँ यहाँ सृजनशील बोर्डिङ स्कुलमा आयो, त्यहाँ पनि गरियो।
ए। हजुर।
गर्नु त मैले त्यो परराष्ट्रको क्यान्टिन चाहिँ 3-4 ठाउँ रहेछ, शिक्षा मन्त्रालय, लोकसेवा आयोग, 3-4 एउटै साउको चाहिँ 3-4वटा क्यान्टिन रहेछ।
ए।
त्यही भएर म चाहिँ अब विभिन्न ठाउँमा विभाजन हुन्थ्यो।
ए।
त्यही भएर अलिक गाह्रो भएको हुनाले चाहिँ म चाहिँ अब अरू ठाउँमा सरेको हो।
ए, त्यो जुन सुरुमा भाँडा माझ्न गाह्रो भयो भन्यौ नि, काठमाडौँ गाउँबाट भागेर आएको चाहिँ कति वर्ष अगाडि होला, कति सालको कुरो थाहा छ?
योभन्दा ठ्याक्कै 1.5 वर्ष समथिङ भयो जम्मा पसलसहित राखेको मैले। हजुर हजुर।
ए, सुरुवातमै आएर काम थालियो है। हजुर। बाबु चाहिँ कसरी त्यसपछि कसरी भाइसँग भेट भयो?
बाबु चाहिँ अब अहिले टिप्टेन पढ्दै हो।
ए।
अहिले उसको चाहिँ बिदा
हो।
त छैन, पूजा हुने रहेछ उसको। अब 7 महिना क्लास भइसकेपछि 7 महिना फेरि अरू ठाउँमा इन्डिया जस्तो भयो, बाहिर बाहिरतिर पूजा हुन रहेछ। पूजामा नगएको कारणले अब 7-8 महिना चाहिँ अब यतैतिर बिताउने भनेर आएको।
ए, बाबुको घर पनि उहीँ सँगै
सँगै
हजुर, सँगै हो, दोरम्बा।
रामेछाप कुन ठाउँ? ए, दोरम्बा है। भाइ पनि भागेर आएको त होइन?
होइन।
होइन।
कसरी अनि टिबेटियन पढ्दै रे?
हजुर।
ए, कसरी पुग्यो त्यहाँसम्म?
अब मामा, पहिला मामा पनि थियो गुम्बामा, अनि त्यसैले मामाले पनि अब गाउँघरतिर बसे बिग्रिन्छ भने अब राम्रोसँग स्कुल जाँदैन भनेर चाहिँ नि अब गुम्बामा लगेर हाल्यो।
हजुर हजुर हजुर। ए, कति वर्षको उमेरमा भयो?
म चाहिँ अहिले 15 वर्ष पुग्यो।
15 वर्ष है।
हजुर।
भाइ त कति? 16 वर्ष।
म 16 वर्ष।
ए 16 वर्ष है। अनि गुम्बामा गएको कति?
गुम्बामा गएको 1.5 वर्ष भयो।
1.5 वर्ष भइसक्यो।
हजुर।
ए गाउँमा स्कुलसम्म चाहिँ कति पढ्यो?
स्कुलसम्म 6।
ए 6 पढिसकेपछि अनि गुम्बामा हालिदिन्छु भन्नुभयो मामाले।
हजुर।
ए अनि के पढाइ हुन्थ्यो गुम्बामा चाहिँ?
गुम्बामा अहिले टिबेटन भाषा सिक्ने, भाषाहरू सिक्ने अथवा त्यही लामाहरू।
ए कुन ठाउँको गुम्बा? यहीँ नजिकै?
दक्षिणकाली।
ए अनि त्यहाँ गइसकेपछि नि अहिले चाहिँ के छुट्टी हो?
हजुर, अहिले छुट्टी छ।
ए अनि दाईको रेस्टुरेन्ट ऊ चाहिँ अङ्कलको छोरा कि ठुलो बाको छोरा?
ठुलो बाबुको छोरा।
ए अनि यहाँ आएको कति भयो बाबुसँग चाहिँ?
म 2-3 महिना भयो।
ए त्यत्रो भइसक्यो।
हजुर।
ए यहाँ चाहिँ ऊ भाइले तिम्रो दाइले जस्तो सबै परिकार बनाउन आउँछ कि अरू केही गर्ने हो त्यस्तो?
अब आउँछ, अहिले त आउँछ।
सबै आउँछ। चाउमिन एउटा चाहिँ अलिक प्रफिट भएको छैन, अरू सबै अल्लो हानिन्छ।
हजुर। ए
मोमोदेखि चाउमिन चाहिँ अलिक अप्ठ्यारो हुन्छ, अरू त सबै।
हजुर हजुर।
अब
ए त्यसपछि भाइको चाहिँ जस्तो भनौँ न अब यो आफ्नै खोलेको चाहिँ कति भयो?
यो आफ्नै खोलेको 11 महिना भयो।
ए 11 महिना भयो है।
हजुर।
बाबुले गाउँसम्म चाहिँ कति पढेर आयो?
म एसएलसी ब्याग लागेको।
ए एसएलसीसम्म दिइसकेको?
हजुर।
ए कति सालको एसएलसी हो?
त्यस्तै 74को कि जस्तो लागेर।
ए 74को एसएलसी दियो, ब्याक लागेर अनि हिँड्यो। सानै उमेरमा एसएलसी दिएको रहेछ होइन, 14 वर्ष।
हजुर हजुर हजुर।
अनि त्यसपछि काठमाडौँ आइसकेपछि जुन यो आफ्नै खोल्ने कुरा भयो नि, कसरी भयो यत्रो लगानी त? अब सुरुमा त लगानी लाग्यो होला, कति लाग्यो?
लगानी 1,60,000 समथिङ लाग्यो।
ए कमाएको थियो?
त्यही मैले अब जब गरेकै पैसा हो, आफ्नै जब गरेको पैसा हो।
ए हजुर
अब मैले आफ्नै पैसाले अब जस बचाउँदा बचाउँदा त्यस्तै अब मेरो पहिला त सामानहरू थिएन, त्यस्तै 1,40,000 समथिङको सामानहरू थियो।
हजुर
त्यसले नपुग्ने खण्डमा एक दुई महिना, एक दुई महिनापछि अब व्यापार हुँदै गयो, सामान राम्रो हुँदै गयो।
हजुर।
त्यस
सुरुवातमा चाहिँ यही ठाउँमा खोलेको कि?
यही ठाउँ होइन, यहीँ बलभद्र मार्ग थियो मेरो, बानेश्वर मिलन चोक।
ए त्यहाँ चाहिँ एउटा सटर लिएर के गरियो सुरुमा?
सटरै थियो, यस्तै चिया समोसा मोमो चाउमिन थियो।
हजुर।
हजुर। त्यहाँ पनि मसरुम मोमो धेरै चल्ने थियो। अब ठाउँ सानो भयो, त्यही भएर अब हुँदा हुँदा अब यहाँ हाम्रो सरहरू पनि आउनुभयो धेरै रेगुलर, त्यही भएर नअट्ने भयो, त्यही भएर म यहाँ सरेको।
ए ठाउँ साँगुरो भएर यता आइयो।
हजुर हजुर हजुर।
ए यहाँ चाहिँ अनि सटर लिने यताउति मोलमोलाई गर्ने यति भाडा भनेर आफैले गरियो कि कोही?
आफै गरियो।
ए कति छ भाडा यसको?
हजुर हजुर।
भाडा चाहिँ कति छ?
भाडा चाहिँ अहिले 13,000 तिर्दैछौँ।
ए महिनाको 13,000 पर्यो है।
हजुर हजुर।
अनि सानै उमेरमा यति धेरै आँट हुन त यो सबै बनाउन उतै सिक्नु भएको रहेछ, सिकेको रहेछ होइन। यो मसरुम मोमोहरू, पनिर मोमो पाइन्छ, प्लेन लस्सी, बनाना लस्सी, समोसा चाट लगायतका विभिन्न कुराहरू, चिया कफी त भइगए, सेलरोटी लगायतका कुराहरू, यी पकौडा बन्दैछ। यो सबै सिकेको त्यही क्यान्टिनमै हो?
क्यान्टिनमा सिकेको त्यहीँ हो।
ए अनि तिमीभन्दा ठुल्ठुलो उमेरका मान्छेहरू चाहिँ त्यस्तो क्यान्टिनमा काम गरिराखेकै छन् होइन?
हजुर। मभन्दा कुकहरू पनि थियो।
हजुर
अब कुकहरू त धेरै थियो, अब बोल्न पनि अलि कस्तो कस्तो बोल्थ्यो कुकहरूले, तर मैले चाहिँ बोलेन।
हजुर।
मसँगै काम गरेको 13जना कुक भयो अहिले।
ए हजुर।
मैले उनीहरूलाई चाहिँ अब तँ पनि भनेर बोलाएन।
ए
मैले पहिला काम गर्ने ठाउँमा चाहिँ अब धेरै थियो र कुक, अब बोल्दा पनि सिधै ए अलि कस्तो टाइपले बोल्ने होइन।
हजुर।
अनि त्यसपछि आयो अब राजधानी विभाग आयो, त्यहाँ चाहिँ अलिअलि कराउने कमै भएको थियो काम न।
ए अब तिमीलाई चाहिँ उमेरले पनि सानो देखेर मान्छेले नपत्याउने पनि थियो होला होइन, कुकमै पनि
होइन, त्यस्तै थियो। फर्स्ट दिन त त्यस्तै भन्थ्यौँ, अब सेकेन्ड दिनदेखि त अब टेस्ट हेरिसकेपछि त अब अरूको भन्दा पनि राम्रो देखेपछि त अब सबैले त्यही।
सम्मान गर्छन् होइन, आफू सम्मान लिन्छन्।
हजुर।
अनि त्यहाँ जुन काम लाउने मान्छेले चाहिँ जस्तो तिम्रो उमेर देखेर चाहिँ भर्खर रहेछ भनेर आनाकानी त गरेन?
गरेन। अब रामेछापको भनिसकेपछि पहिला पनि रामेछापहरूको अब यिनीहरूले सानो भयो नि अब काम गर्छ भनेर चाहिँ फिल उनीहरूलाई पहिल्यैदेखि थाहा रहेछ, त्यही भएर अब काममा जबमा हालेको।
ए अँ ए हजुर। अहिले चाहिँ यहाँ के के बन्छ?
अब यहाँ यस्तो सेलरोटी, ब्रेड चप, आलु चप, पकौडा बन्छ, अनि यस्तै समोसा चाट, यहाँको स्पेसल आइटम मसरुम मोमो र पनिर मोमो हो।
हजुर।
अनि थर्डमा समोसा चाट, भेज चाउमिन। मेरो रुटिनहरू पनि सबै एकदम सस्तो सस्तो छ सबै।
ए यसमा यो ठ्याक्कै यो रेट राख्नको लागि, यसको भाउ दर राख्नको लागि चाहिँ कसरी आफै राखियो कि सल्लाह गरेर कोहीसँग?
आफै आफै होइन, आफै। त्यो त अनुभव भयो नि त सर, अब यति सामान बेच्दा यति हुन्छ भन्ने कुरो त ठ्याक्कै थाहा भयो नि त, त्यही भएर।
हजुर। तिमी भनौँ न पढाइ कस्तो थियो बाबु गाउँघरमा?
पढाइ त ठिकै थियो।
हो, सानोदेखि रुचि के थियो बाबुको चाहिँ?
सानोदेखि त म जब मम्मी ड्याडीले चाहिँ अब ब्याचलरसम्म पढाउने भन्ने सोच थियो।
हजुर
अब फेल भयो, सेकेन्डचोटि दिँदा पनि फेल भयो। सरकारी स्कुल त्यस्तै हो।
हजुर
अब इङ्ग्लिसमा ए र बी भन्दा केही आउँदैन थियो।
हजुर।
अहिले चाहिँ फेरि पढ्दा पढ्दा चाहिँ इङ्ग्लिस चाहिँ खरो आउँछ।
खर आउँछ। अनि कसरी आयो त फेरि यता काम गर्ने, काठमाडौँ भागेर आइयो, यता काम गर्न थाल्यो, अनि कसरी छुट्टै पढ्यो?
पढ्न भन्दा पनि अलि यसो फेसबुक सेसबुक चलाउँदा अलिअलि त्यो हुने रहेछ।
ए ए बानी बस्छ होइन?
बानी बस्यो।
हजुर। अहिले त च्याट फरर गरिन्छ होला त्यसो भए।
त्यति फरर होइन, ठिक्क।
ए ए हजुर।
हजुर, मिडियम।
अनि त्यो छ नि गाउँघरमा बाबुको चाहिँ कति उहाँको दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो दिदी एउटा छन्, दाइ दुईवटा छ, अनि म एउटा भाइ छ।
हजुर। दाईहरू चाहिँ कता कता हुनुहुन्छ?
दाइहरू गाउँतिरै छन्, एउटा एउटा यहीँ काठमाडौँ छ।
अनि छ नि गाउँघरमा चाहिँ बाबुको के थियो स्थिति, पारिवारिक स्थिति? धनी परिवार हो कि गरिब के हो?
अब ठिकै हो, ठिकै छन्। घरमा पनि अब मेरो किराना पसल ठुलो छ, हार्डवेयर पसल पनि धेरै ठुलो छ। हार्डवेयर पसल समथिङ अब म चाहिँ अब गाउँतिर भन्दा पनि यही काठमाडौँतिर ठिक लाग्यो, त्यही भएर काठमाडौँतिरै आएको, नभए त गाउँमा बसेर पनि पुग्छ।
ए तिमीलाई यो पसल खोल्न घरबाट पैसा दिनुभएको त होइन?
होइन, यो आफ्नै पर्सनल पैसा हो।
तिमीले काम गर्यौ, काम गर्दाखेरि जमाउनु पर्छ, तिम्रो उमेरका त एकदम खाएर सक्ने के गर्ने हुन्छन् नि, तिमीलाई त्यस्तो फिल भएन जमाउनु पर्छ भन्ने भयो?
त्यस्तो भएन सर।
हजुर। जति काम गर्यौ 1.5-2.5 लाख जति खर्च गरेर आफ्नै सुरुवात गर्यौ।
हजुर हजुर।
हजुर। अब के छ यो भनौँ न गाउँघरको कुरा गर्दा कतिपय आफ्नै गाउँघरका चिनजानका मान्छेहरू पनि तिम्रो पसलमा आइसकेका छन् कि छैनन्?
आएको छ धेरै। जे होस् फल्नाको छोराले यस्तो गरेको छ अरे काठमाडौँमा हुने के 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 भनिदिउँ है, मैले नि बिर्सेँ।
के भन्छन्? जे होस् राम्रै कुरा गर्छन्।
हजुर राम्रै।
सुरुवातमा भाइलाई आफ्नै सुरु गरौँ भन्दाखेरि कस्तो डर लागेन भनेको मतलब चाहिँ पैसा नपुग्ने हो कि यस्तो हुने हो कि भन्ने त्यस्तो कुराहरू केही फिल भयो?
त्यस्तो चाहिँ त्यस्तो यो अगाडि नै भइसकेको थियो, त्योभन्दा पछाडि त्यस्तो केही भएन।
भाँडाकुँडा जोड्नु पऱ्यो, यो फर्निचर जोड्नु पऱ्यो,
अब 3 महिना समथिङ चाहिँ पसल अब राम्रोसित चलेन। त्यो आफ्नो पर्सनल पैसा मैले त्यो उता पनि 12,000 बसेको थियो भाडामा। 3 महिना समथिङ त्यति पसल चलेन।
अनि आत्तिएन हौ त्यति बेला?
त्यो चाहिँ आफ्नो आत्तिएन। अनि आफ्नै पर्सनल पैसा नै युज गरेरै भाडा दियो।
हजुर।
त्यसपछि अब मैले नाइट जब पनि भेट्यो असनमा।
ए
मेरो पहिला चिनेको साउकै भाइको तन्दुरी गर्नु थियो, म तन्दुरी सबै हान्छन् फेरि बटर नानहरू।
ए
अनि त्यहाँ गयो, त्यहाँ पनि अब त्यस्तै पहिला
आफ्नो पसल दिउँसो गर्ने, दिउँसो बेलुका उता गर्ने?
हजुर। अनि त्यस्तो गर्दा अब त्यहाँ पनि गऱ्यो 3-4 महिना। त्यसपछि आफ्नो पसल पनि राम्रो अब सुध्रिँदै गयो होइन, राम्रो भयो पसल पनि। त्यसपछि अब जबमा गएन बेलुका, त्यहाँदेखि चाहिँ अहिलेसम्म राम्रै छन्।
हजुर हजुर। यसमा सपोर्ट अरू कसैको छ फ्यामिलीको?
अर्को छैन कसैको।
ए आफै सुरु गरेको। घर परिवारका मान्छेले के भन्छन्?
अब घर परिवारको राम्रो छ, राम्रो गर। अब त्यही झन् बाबा आमा बुबाको भनेको त्यही राम्रो गरेर खाओस् होइन, चोरेर ढाँटेर नखाओस्, त्यही भएर।
हो त्यही त, हार्डवेयर पसल सबै किराना पसल यस्तो जे होस् मध्यमवर्गीय फ्यामिलीको मान्छे रहेछौ, त्यो हुँदाखेरि त छोरालाई पढाएर अरू अरू पेसामा लगाउने सपना केही थियो बुवा मम्मीको?
अरू त अब पढाउने भन्ने चाहिँ सोच धेरै ठुलो थियो।
ए
दुईचोटि एसएलसी दियो, दुईचोटि नै फेल भयो। अब के गर्ने, अब आफ्नो त अब भाग्य नै त्यस्तो हो कि। अब
होइन, जुराएको हुन्छ यो बिजनेस झनै राम्रो हुन्छ होइन। भाइलाई सानैदेखि बिजनेसमै लाग्ने भन्ने थियो सोच? आफ्नै
बिजनेसमा भन्दा त्यस्तै
के थियो पछि गएर यस्तो बन्छु भन्ने हुन्छ नि
यस्तो बन्छु चाहिँ होइन। म पहिला काम गर्ने बेलामा चाहिँ म चाहिँ कुक हुनु पाएँ भने यिनीहरूलाई पनि म यसै गरी नै थर्काउनु पाउँथेँ होला जस्तो फिल्ममा आउँथ्यो।
कामदार गर्दा?
काम हजुर, उनीहरूले त अब ठुल्ठुलो मान्छेहरूले त अलि अर्कैले बोल्थ्यो नि त, त्यही भएर त्यसपछि मैले धेरै ठाउँमा काम गरेँ।
ए
काम गरेर पनि मभन्दा ठुलो ठुलोहरू भाँडा धुन आउँथ्यो, तर मैले उनीहरूलाई तँ पनि भनेर पनि बोलाएन।
ए
मेरो अहिले 13 जना चेलाहरू छन् सब
ए 13 जना चेला यही लाइनमा कता कता छन्?
यही लाइन। यहीँ बानेश्वर बिजुली बजार छ एउटा, अनमनगरमा छ एउटा, अनि यता के अरे भद्रकाली टेलिकममा छ एउटा।
ए आफूभन्दा धेरै उमेरको होला।
उमेरको पनि जस आफूले सिकेको अब राम्रो सिकायो भने त सिक्ने गरेर। हजुर,
ए यो लाइनमा गुरु चेला पनि हुन्छ?
गुरु चेला भन्नाले अब उसले यस्तो जस पछिसम्म इख राखिन्न, उसले मलाई यसरी भन्ने सिकाएको थियो भन्ने कुरा एउटा त भयो।
ए अँ सिकाएको थियो है। हो।
हजुर,
जस्तो सुरुवातमा तिमीले भन्यौ वेटर हुँदाखेरि अरूले भन्दाखेरि कुक हुन पाए हुन्थ्यो, गाउँघरमा चाहिँ हुन्छ नि तिमी 8-9 मा पढ्दै गर्दा पछि गएर यस्तो बन्छु भन्ने सपना अर्को केही थियो?
अर्को त मेरो अब थिएन खासै।
सरकारी जागिर खाने अथवा कतै विदेश जाने त्यस्तो केही भएन?
सरकारी जागिर खाने त मलाई पनि अब थिएन, मन थिएन।
ए आफ्नै गर्नुपर्छ केही भन्ने सोच थियो।
हजुर, आफ्नै गर्नुपर्छ भन्ने चाहिँ।
हजुर। अब यो पछि के छ यो अलि मान्छेलाई
पछि अब 1-2 वर्षपछि अलिक ठुलै खोल्छु सर। हजुर।
हामीले अब बाबुलाई आगामी 10-15 वर्ष अथवा 20 वर्षपछि भेट्यौँ भने कस्तो अवस्थामा भेट्छौँ होला? तिम्रो भावी सोच के छ? पछि ठुलो विभिन्न ठाउँमा शाखा खोल्ने पनि होला होइन?
अब शाखा त मेरो अहिले पनि छ, यहाँ सङ्गमचोकको थियो, सङ्गमचोकको चाहिँ अब बेचिदियो, अहिले असनमा छ। म मेरो चाहिँ अलि 25% चाहिँ सेयर छ, अरू चाहिँ 65 चाहिँ हो।
ए 25% सेयर छ।
हजुर।
ए त्यहाँबाट कसरी आफू यहाँ दिनभरि खट्दाखेरि उता कसरी थाहा हुन्छ नाफा घाटा के कति हो भनेर?
अनि त्यही भएर नाफा घाटा भनेको यस्तो हो, अब सेयर जस्तै हो तर उसकै हो पसल चाहिँ।
हजुर।
उसलाई अहिले नपुगेको खण्डमा चाहिँ मलाई अब आफ्नो पहिलादेखि पढेको साथी हो, अनि मलाई अलिकति अब सहयोग गरिदिए जस्तै हो त्यो पनि।
ए ए
अनि अब आउँछ अब यही 8-10 गतेतिर।
अब इङ्ग्लिसमा फरर छु अहिले, जुन तिमीले अघि एबी पनि जान्दैन थियौ भने फेसबुक चलाउँछौ?
छैन, अलिअलि फेसबुक चलाउँदैन, फुर्सद
ए फुर्सदमा है बेलुकाखेरि होला। ए अनि दिनभरि काम गर्दा बेलुका एकछिन मात्रै फेसबुक खोल्दा यसो साथीभाइ शुभचिन्तक गर्लफ्रेन्डहरू रिसाउँदैनन्?
होइन। मेरो अब अहिले जस्तो सानै उमेरमा गर्लफ्रेन्ड बनाउने बेलाउने भएन, गर्लफ्रेन्ड बनायो भने त केटीहरू त लाइनै छ।
ए तर बाल दिएको छैन
मैले त्यस्तो अब सानै उमेरमा के गर्नु भनेर के अब त्यही भएर
लाइन चाहिँ छ।
लाइन चाहिँ छ।
यहाँ आउने ग्राहकहरू कतिपय आफ्नै उमेरकाहरूले पनि मन भनेको काम देखेर उत्साहित खुसी हुन्छन् होला, मन पराउँछन् होला।
धेरै अहिलेसम्म हामीले त केही गर्नु पाएन, मम्मी ड्याडीको भरमा खाइरहेछन् भाइ, तपाईँहरूले त यस्तो गर्नुभएछ, धेरै धेरै धन्यवाद होइन।
हजुर। आफ्नै उमेरकाले भाइ भन्दाखेरि त मन दुख्छ होला नि, कि दुख्थ्यो?
अब दुख्दैन,
एकदमै राम्रो काम छ है, अब राम्रो गर्दै जानु। अब भनौँ न त्यो मान्छेको भनेको मतलब यतिको उमेर, किशोरावस्थाको उमेर भनेको माया प्रेममा फस्ने, कता डेटिङ जाने, के के गर्ने, यो अहिलेको जुन ट्रेन्ड भनौँ अथवा अहिलेको पुस्तामा जुन सूचना प्रविधिको दुरुपयोग पनि छ है बाबु। अब तिमीले यति राम्रो काम गरिरहेको छौ, त्यसो भए अब हामीले भाइ त्यतातिर पो फस्ने हो कि भनेर टेन्सन नलिए हुन्छ।
त्यस्तो छैन, त्यस्तो हुँदैन। मेरो त्यो हुनु भनेको 25देखि समथिङ समथिङ सुरु हुन्छ, 25सम्म त केही न केही पनि अब हुन्छ, भइसक्छ पनि।
हो भइसक्छ।
25तिर चाहिँ
ए घुमाएरै त्यसरी घुमाउने नै हो भने कारमा हालेर घुमाउने सोच छ त्यसो भए।
छैन त्यस्तो कारण चाहिँ,
25 वर्षको उमेरसम्म त कमाइन्छ नि त।
अब त्यतिखेरसम्म त कमाइन्छ।
ल बाबु, ल भाइसँग थोरै कुरा गरौँ, काम गर्दा हुन्छ बाबुले होइन? अनि छ नि अब दाइसँग काम गरिरहँदाखेरि उता टिबेटियन भाषा पढिरहँदाखेरि गुम्बाको यात्रामा छौ, यद्यपि म पनि बिजनेस गर्ने भन्ने सोच केही छ भाइसँग दाइसँगै काम गर्ने पछि केही?
अब म चाहिँ अब उता पनि पढिन्छ, त्यसैले यता पनि काम सिक्दाखेरि पछि न केही काम लाग्छ नि, आफ्नै बिजनेस खोल्न पनि सकिन्छ भनेर चाहिँ नि अहिले म उता पनि पढ्छु होइन, उता भाषा पनि सिकिन्छ अनि दाइसँग बसेर काम पनि सिकिन्छ भनेर।
हजुर। उता जस्तो गुम्बाको पढाइ चाहिँ फरक फरक हुन्छ होला, कतिपयले चाहिँ त्यो अर्कै कपडा लाएर भनौँ न गुम्बाकै कपडा लाउने त्यस्तो हुन्छ, भाइ पनि त्यही हो त, कपाल खौरिने त्यस्तो?
हो, कपाल हाम्रो खौरिन्छ, तर अहिले बिदाको बेला चाहिँ
ए पाल्न पाइयो। ए पछि गएर त्यतै के भन्छ त्यसलाई, आनी सानी के के भन्छ नि, त्यहीँभित्रै के बन्ने होइन, त्यस्तैबाट अगाडि बढ्छु भन्ने छ कि होइन म साधारण जीवनमा फर्केर चाहिँ भन्ने छ, के छ सोच?
होइन, म त अब दाइसँग 2-3 महिना मात्रै बसिन्छ, त्यसपछि चाहिँ गुम्बामा गएर अब उनीहरूभन्दा अलि माथि पुग्छ कि भनेर आँट गरेर माथि माथि जान
हजुर
त्यो
हजुर।
सक्नुहुन्छ।
ए भाइ है। ए अनि त्यस्तो जीवनमा र यस्तो जीवनमा कस्तो फरक हुँदो रहेछ बाबु?
धेरै फरक छन्, धेरै फरक छन्।
के हुन्छ उता चाहिँ?
अब उता त दिन रात यसरी घुम्न पाइँदैन, म चाहिँ एक ठाउँ मात्रै बस्ने हो र पढ्ने हो, सिक्ने हो। तर यहाँ त एकछिन भए पनि बाहिरतिर घुम्न पाइन्छ।
उहाँ कडा अनुशासन हुन्छ?
हजुर, एकदम कडा हुन्छ।
ए
त्यसैले अब 2-3 महिना चाहिँ दाइसँग बस्छौँ कि भनेर।
त्यस्तो गुम्बामा बस्दाखेरि मन खुसी हुँदो रहेछ कि म कस्तो भित्र आएँ गुम्सेँ भन्ने हुन्छ?
होइन, हुँदैन, त्यहाँ शनिबार र आइतबार छुट्टी हुन्छ, त्यतिखेर घुम्न जान पाइन्छ।
अब यहाँ अब यसकै कुरा गरौँ, होटलकै कुरा गरौँ। यहाँ चाहिँ भाँडा माझ्ने, दाइलाई सहयोग गर्ने, दाइ भाइ मिलेर भाँडा पनि माझ्ने, पकाउने पनि सबै काम आफै गरिन्छ।
हजुर, दाजुभाइ मिलेर गरिन्छ।
ए
भाँडा त्यति हुँदैन हाम्रो, सब पेपर हो।
हजुर।
मोमोदेखि
अनि त्यसपछि बाबुको भाइसँगै जाउँ, गाउँघरतिर चाहिँ कतिको गइरहेको छौ पछि?
गाउँघरमा चाडबाड सधैँ जान्छु, दसैँ तिहार भयो, अब सङ्क्रान्ति भयो, अस्ति नयाँ वर्ष गएर आयो, त्यस्तै चाडबाडमा सधैँ जान्छु।
चाडबाडतिर। ए ए ए भाँडाकुँडा खासै जुठो भनेपछि यो पेपरको प्रयोग गरिन्छ।
पेपर हजुर, मेरो ठुल्ठुलो भाँडा भनेको यही चियाको कप हो, अनि त्यही चिया पकाउने भाँडाहरू त्यही 2-3 वटा हुन्छ त्यति, अरू सब पेपर प्लेट।
हजुर। अब भाइ केही समयको लागि रहेछ, पछि कसैलाई रोजगार दिने होला नि होइन, काम लाउने?
रोजगार त अब दिइहाल्छन्, पक्कै नै दिनै पर्ने छ, अब एक 5-6 जनालाई त दिनै पर्नेसम्म सोचेको चाहिँ त्यति छ।
हजुर। हो एकदमै ठिक छ। पछि चाहिँ होटल लाइनमै केही गर्छु भन्ने छ कि अरू अरू लाइनमा नि बिजनेसमा नि?
होटेलमै लाइनमा हजुर।
ए होटल लाइनमै अझ बढी प्रगति गर्ने सोच छ।
हजुर हजुर, योभन्दा नि अझै ठुलो।
यहाँ दैनिक चाहिँ बाबु कति जान्छ यो मसरुमहरू?
मसरुम अब दिनमा 2 किलो समथिङ जान्छ, कहिले 1 किलो।
ए कति प्लेट जति व्यापार हुन्छ मोमो चाहिँ?
मोमो त्यस्तै 30-32 प्लेट मसरुम जान्छन्, अब 20-22 प्लेट जति पनिर।
अरू? ए अरू भेज, बफ, चिकन
बफ चिकनहरू चाहिँ छैन अहिले।
छैन? ए अहिले यहाँ बफ आइटम केही छैन, भेज?
हजुर छैन, बफ चिकन आइटम सब भेज हो।
ए हजुर। अब यो छ नि दैनिक चाहिँ कतिको व्यापार हुन्छ, बेलुका पैसा गन्दा कति हुन्छ?
अहिले त्यति छैन, 4000 4500 समथिङ त्यस्तो छ।
ए हजुर।
कुनै दिन 6000 हुन्छ।
ए बढीमा चाहिँ, बढीमा 6000 भन्दा माथि गएको छैन अहिलेसम्म?
हजुर छैन, 4000 भन्दा तल घटेको छैन।
ए 6 देखि 4 होइन?
घर भाडा पनि त्यही भित्रबाटै दिनुपर्छ सर।
ए हजुर।
अहिले त्यति छैन धेरै।
ए
अब सटर भाडा अलिक महँगै छ, बिजुली पानी फोहोर सोहोरभन्दा अब त्यस्तै 20-22 हजार त बुझाउनै पर्छ।
ए हो। जे होस् त भनौँ न, जति छ त्यो मैले भनेको सबै खर्च कटाएर गर्ने हो भने आफूलाई कति 60-70 हजार बच्छ?
त्यति धेरै त बचेको छैन सर अहिले,
हजुर। कतिसम्म बच्छ?
त्यही 30-40 हजार।
सम्म बच्छ है। एकदम राम्रो, किनभने पछि बढ्दै जाने कुरो हो व्यापार भनेको। अब भाइलाई पनि दिने गरेको छ होला नि पैसा कि के छ?
भाइलाई छ,
ए कति दिन्छ बाबुले चाहिँ?
हाम्रो सेयरमा हो।
ए सेयर हो।
हजुर
ए चटपटे पनि बन्छ यहाँ?
चटपटे बन्छ, पानीपुरी बन्छ, सबै आइटम।
ए अनि चटपटे पानीपुरी राख्नुपर्छ भने चाहिँ के कसरी यहाँ भनौँ न विशेष गरी?
अब पहिला चाहिँ चटपटे पानीपुरी राखेको थिएन, अनि यस्तै समोसा चिया पसलहरू राख्थ्यौँ। प्रायः जस्तो केटीहरू अब होस्टेल नजिकै भइसकेपछि चटपटे पानीपुरी पनि राख भाइ भन्यो। अब होइन, समोसा खान आउने मान्छेले एक प्लेट पानीपुरी खान्छ, एकजनाले पनि 30-40 रुपियाँ खाजा खाइने भयो, त्यही भएर राखेको।
नजिकै होस्टेल रहेछ, पानीपुरी चटपटे खान आउने मान्छेहरू पनि टन्नै रहेछन् होइन। अघि भाइले भने जस्तो 25 नकटी त म त्यो सोच्दै सोच्दिनँ भन्थ्यो लभको विषयमा, कतै झ्याप्पै पर्ने हो कि अगाडि बढ्यो?
होइन, त्यस्तो पर्दैन अहिले।
अहिले रफ्तारको साथमा बिजनेस होइन, एउटै मात्रै सोच।
हजुर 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 हजुर।
हजुर ल, समय दिएकोमा धन्यवाद छ है तपाईँलाई। तपाईँलाई स्वागत छ।
धन्यवाद।
नाम के तपाईँको?
मेरो लक्ष्मण थापा।
ए यहाँ जुन यो पसलमा, यो होटलमा आउनुभएको कति भयो, आउनु थाल्नुभएको?
यो यहाँ आएको त ऊ भाइहरूले राखेदेखि म आइरहेको छु।
ए आफ्नो नाति समानको छन् होइन। अनि बाबुहरूले गरेको यो सुरुवात कस्तो लाग्छ?
म त एकदम खुसी लाग्छ।
हजुर
अब यति सानोमा यस्तो चाहिँ अब उनीहरूले काम गरेर आएछन्, उनीहरूको चाहिँ उन्नति होस्, राम्रो होस्, भविष्य उज्यालो होस्, बडो खुसी लाग्छ, भित्रदेखि हृदय खुसी लाग्छ मलाई।
हजुर। यहाँ आएर के के खानुहुन्छ तपाईँ चाहिँ?
म यहाँ बनाएको चिज अब आफूलाई पनि भेज बढी मनपर्ने, यहाँ भेज नै धेरै चिज छ, भएको चिज म सबै खान्छु। समोसा, अब यो भेज मोमो अनि पनिर मोमो सबै खान्छु, चाउमिनहरू।
ए अनि सुरुवातमा आउँदाखेरि त अब तपाईँलाई पनि अनौठो लाग्यो होला, सानो बाबुहरू मात्रै छन्, अनि खोइ त अरू चाहिँ भनेर सोध्नु पनि भयो होला होइन?
सोधेँ अब ऊ भाइहरूलाई, खोइ तिमीहरू नै यो होटल धनी हो कि अरू पनि छन्? होइन, हामी नै हो होइन। म त एकछिन त वाल्ल परेँ, त्यस्तो भयो।
हजुर। अनि कहिलेकाहीँ कुरा गर्ने क्रममा कस्तो सुझाव दिनुहुन्छ?
अब सुझाव चाहिँ अब योभन्दा अब राम्रो गर्दै जाऊ, ठाउँ अब राम्रो चल्यो भने यो अर्को ठाउँ पनि बढाऊ, जे होस् आफ्नो भविष्य बनाऊ, अब पढाइ छ भने पढाइलाई नै निरन्तर देऊ भने मैले।
ए यहाँ चाहिँ बनेको परिकारहरू अरूभन्दा फरक केही छ? अन्त हेरी भन्दा।
अहिले त अहिले फरक पाएको छु, अरू अरू पसलमा पनि अलिकति अहिले त यहाँ उसले बढिरहेको छ, ग्राहकहरू बढी अहिले
हजुर। ए हजुर, अलि मिठो छ यहाँ?
मिठै छ।
ए अनि हुन्छ नि बाबुहरूको यो स्वभाव कस्तो लाग्छ?
भाउहरू स्वभाव अब काम राम्रो गर्छन्, चञ्चल स्वभावका छन्, त्यही पनि राम्रो लाग्छ, मेहनती छन्।
मेहनती छन् होइन? हजुर। के हो
नमस्ते, उपेन्द्र पौडेल।
भाइको चाहिँ?
अनिल नेपाली।
ए सँगै पढ्ने हो?
हजुर,
ए कलेज आज के छैन क्या?
कलेज थियो अनि अब भर्खर हिजोदेखि स्टार्ट भएको, त्यही भएर हल्का अब चाँडै नै बिदा भयो अनि पढाइ नै भएन अनि आएको।
यहाँ भाइहरूको पसल जुन सानो बच्चाहरू छन् भनौँ न होइन, एक हिसाबले किशोरावस्थामा प्रवेश गर्दै गरेको भाइहरू छन्, उनीहरूले सञ्चालन गरेको यो होटलमा आउन थालेको कति भयो तपाईँहरू?
मेरो त म त उतापट्टि उनीहरूले पहिला उतापट्टि राखेको थियो अनि उतैदेखि नै आइरहेको छु।
ए
जे होस् भयो, अब उनीहरूले ल्याएदेखि नै आइरहेको छु। जे होस्
के के छ यहाँ? चिया खानुहुन्छ, अरू के के छ?
चिया छ अनि यो पनिर मोमो छ अनि त्यसपछि यो मसरुम मोमो पनि छ अनि सेल छ, यो आलु चपहरू पकौडाहरू छ।
कस्तो लाग्छ यहाँ चाहिँ तपाईँलाई चाहिँ भनौँ न साथीसँगै आउनुभएको टन्नै पनि भयो होला, यो बाबुहरूले बनाएको परिकार कस्तो लाग्छ?
राम्रो छ, मिठो बनाउँछ भाइहरूले, बोली वचनहरू नि राम्रो छ भाइहरूको।
साथीहरू आइरहनुहुन्छ,
हजुर, हामी सबजना आइरहेको हुन्छ।
ग्याङमा पनि हुनुहुन्छ टन्नै,
ग्याङमा अब त्यस 6-7 जना आइरहेको हुन्छौँ। अब कलेज भर्खर स्टार्ट भएपछि चाहिँ थोरै नै छौँ, नभए त 7-8 जना 6-7 जना आइरहेको हुन्छौँ हामी।
भाइहरूसँग कस्तो गफ हुन्छ?
राम्रै हुन्छ, हल्का अब चलचले होइन, हल्का अब बच्चा भएको कारणले हल्का अब त्यो चाहिँ ठिकै लाग्छ। जे होस् होइन, उनीहरूले पनि मिहिनेत गरिरहेछन्, उनीहरूलाई पनि ज्ञान छैन, सिक्दैछन्, त्यही भएर चाहिँ ठिक छ। जे होस्
पैसा सस्तै छ, ठिकै छ अरू।
अरू हेरी ठिकै हो, मिठो पनि त्यस्तै छ होइन, ठिक छ जे होस्।
हस् हस्।